फेरि पनि हामी आइरहेका छौँ। विभिन्न प्रकारका GK, IQ, non verbal reasoning क्वेसनहरू ल्याएर चाहिँ हामी तपाईँको बिचमा चाहिँ प्रस्तुत हुन खोजिरहेका छौँ। नमस्कार तथा गुड मर्निङ भन्न चाहन्छु। म यहाँहरूलाई हाम्रो गोर्खा ब्रदर्सको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि पनि हामी यहाँ तपाईँहरूको माझमा आइरहेका छौँ। विभिन्न प्रकारका GK, IQ, non verbal reasoning क्वेसनहरू ल्याएर चाहिँ हामी तपाईँको बिचमा चाहिँ प्रस्तुत हुन खोजिरहेका छौँ। हिजो हामीले चाहिँ अड म्यान आउट भन्ने क्वेसन, आइक्यू मोडेलको क्वेसनमा चाहिँ नम्बर्स अड म्यान आउटमा चाहिँ कस्तो हुन्छ, के हुन्छ, कस्तो प्रकारको नम्बरहरू चाहिँ आउँछ भनेर चाहिँ हामीले चाहिँ केही क्वेसनहरू सम्बन्धी हामीले छलफल गरेका छौँ। आज पनि हामी त्यसैलाई नै निरन्तरता दिनेछौँ। हिजो हामीले दुईवटा क्वेसन चाहिँ हामीले चाहिँ एक्स्ट्रा तपाईँहरूको लागि चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 5 र 6 लाई चाहिँ तपाईँहरूको माझमा त्यसरी प्रस्तुत गरेका थियौँ। आज हामी हिजोकै क्वेसनलाई चाहिँ सर्टली त्यो क्वेसनहरूलाई हामी प्रस्तुत गर्नेछौँ र बाँकी अरू क्वेसनमा जानेछौँ। हिजो हाम्रो एउटा क्वेसन नम्बर 4 थियो है, अनि हामीले माथि अड म्यान आउट भनेर चाहिँ हामीले चाहिँ हेडिङ लेखेका थियौँ। अड म्यान आउट हामीले यसरी डिस्कस छलफल गरेका छौँ। र हाम्रो क्वेसन नम्बर 4 मा 396 अनि 462, 62, 264। अनि हाम्रो अप्सन रहेको थियो 260। अब हामी छलफल गर्नेछौँ। यहाँनिर चाहिँ अब कसरी चाहिँ यो नम्बर फ्लो भइरहेको छ, नम्बरको सिरिज चाहिँ कसरी फलो भइरहेको छ भनेर। यहाँनिर चाहिँ अड इभन छैन, इभन छ, अड छ, इभन छ, इभन छ, इभन छ, फेरि अड छ, अड छ, इभन छ। त्यही भएर चाहिँ अड इभन प्याटर्न चाहिँ हामी मान्दैनौँ, यहाँ होल्ड गरिरहेको छैन। अरू प्रोपर्टी पनि होल्ड गरिरहेको छैन। तर यहाँनिर चाहिँ एउटा प्रोपर्टी होल्ड के गरिएको छ भने यस्तो प्रकारको क्वेसनमा लास्ट टु डिजिटको सम चाहिँ बिचको भइरहेको छ। हेर्नुहोस् त, 3 प्लस 6 9 है। म यसरी बुझ्नलाई सहायता गर्नेछु तपाईँलाई। यसरी 3 प्लस 6 9 भइरहेको छ, अनि 4 प्लस 2 6 भइरहेको छ, 5 प्लस 2 पनि 7 भइरहेको छ। अनि यहाँनिर हेर्ने हो भने म तल गरिदिनेछु, 6 प्लस 1 7 भइरहेको छ, 2 प्लस 4 6 भइरहेको छ। तर यहाँ 4 प्लस 7 चाहिँ 9 हुन्छ। भनेपछि यो सिरिजमा नम्बरहरू यसरी फ्लो भइरहेको छ कि दुईटा लास्ट डिजिटको, फर्स्ट एन्ड लास्ट डिजिटको सम जोड योगफल चाहिँ बिचको डिजिट, मिडल डिजिट चाहिँ भएको छ। तर यो यो नम्बरमा 427मा त्यस्तो क्यारेक्टरिस्टिक्स, त्यस्तो प्रोपर्टी होल्ड गरिरहेको छैन। त्यही भएर चाहिँ this number must not be here, this number should not be here. यो नम्बर चाहिँ यहाँ हुनु उचित छैन भने चाहिँ यो नम्बरलाई हामीले के गर्छौँ? आउट गर्छौँ। आउट गर्नुको मिनिङ के हो? यो चाहिँ हाम्रो के हो? एन्सर हो भनेपछि हाम्रो एन्सर कुन भयो? 427 बी भयो भनेर चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। ओके, अब हामी अर्को क्वेसन हामी हेर्नेछौँ। क्वेसन नम्बर 5लाई हामी डिस्कस गर्नेछौँ, छलफल गर्नेछौँ। क्वेसन नम्बर 5को नम्बर सिस्टम चाहिँ, नम्बरको सिरिज चाहिँ हामीसँग यसरी गइरहेको छ। 24, डीमा 30 रहेको छ है। हामी यी कुराहरू यहाँ अब हामी छलफल गर्नेछौँ। We will discuss here so how this number series is going. हामी हेरौँ, इभन छ, अड छ, अड छ, इभन छ, इभन छ, इभन छ। त्यही भएर अड इभनको प्रोपर्टी हामी यहाँ गर्न सक्दैनौँ। त्यसपछि स्क्वायर नम्बरको हकमा एउटा मात्र स्क्वायर नम्बर छ, अरू चाहिँ स्क्वायर नम्बर छैन है। क्युब नम्बर कुनै पनि छैन है। भनेपछि यहाँ चाहिँ कुन चाहिँ नम्बर चाहिँ यहाँनिर चाहिँ हाम्रो लागि चाहिँ अनुपयुक्त छ भनेर चाहिँ हामी चाहिँ विचार गर्छौँ है। यहाँनिर हेर्नुहोस्, प्रत्येक नम्बरलाई 3ले डिभाइड भइरहेको छ। For example 3 into 2 equals to 6 हुन्छ है। यतातिरको यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ बुझाउनको लागि चाहिँ प्रत्येक नम्बरको फर्मेट बताउने प्रयास गरिरहेको छु। अर्को छ 9, 3 इन्टु 3 9 भइरहेको छ। 15 छ, 3 इन्टु 5 15 छ। 24 छ, 3 इन्टु 8 24 छ। 28 3ले डिभाइड हुँदैन है। अनि 30 3 इन्टु 10 30 छ। भनेपछि प्रत्येक नम्बरलाई 3ले डिभाइड भइरहेको छ, तर यो 28लाई चाहिँ 3ले डिभाइड भएको छैन। 28 is not exactly divisible by 3. That's why 28 should not be in this series. त्यही भएर यो 28 28 चाहिँ यो हाम्रो सिरिजमा हुनु आवश्यक छैन। यो यहाँबाट यसलाई हटाइदिनु पर्यो है। यहाँबाट यसलाई हटायो भने हाम्रो एन्सर त्यही हुन आउँछ। हाम्रो एन्सर कुन हो? ए 28 है। 28 is not divisible by 3. यो चाहिँ 3ले एक्ज्याक्टली डिभाइड हुन सक्दैन। अब हामी अरू क्वेसनहरूमा जानेछौँ है। क्वेसन नम्बर 5 सम्म हामीले भ्यायौँ र क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 यसरी छ। 1 4 9 16 23 25 36। यसको अप्सनहरू रहेको छ ए 9, B 23, C 25, D 36 है। यहाँनिर हामी अड इभन प्रोपर्टी हामी देखिरहेका छैनौँ, तर यहाँ चाहिँ हामी चाहिँ सिधै भन्नुपर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ नम्बरहरूको चाहिँ स्क्वायर नम्बर र क्युब नम्बरको चाहिँ स्क्वायर नम्बरको चाहिँ हामीले चाहिँ नम्बर फर्मेट सिरिज चाहिँ हामी चाहिँ गइरहेको देखिरहेका छौँ। जस्तै 1 स्क्वायर इक्वल्स टु 1 हुन्छ, 2 स्क्वायर 4 भयो, 3 स्क्वायर 9 भयो, 4 स्क्वायर 16 भयो, 4 पछि 5 को स्क्वायर आउनु पर्यो जुन चाहिँ 25 हो, 5 स्क्वायर भयो, अनि 5 स्क्वायर पछि 6 स्क्वायर जुन चाहिँ 36 हो। But this 23 is not a square of any number. यो 23 चाहिँ कुनै पनि नम्बरको चाहिँ स्क्वायर नम्बर होइन, त्यही भएर यो 23 चाहिँ यो सिरिजमा आउनु उपयुक्त छैन, यो चाहिँ यहाँ राखिराख्नु चाहिँ हामीलाई चाहिँ आवश्यक छैन। त्यही भएर चाहिँ यो के भयो, आउट भयो। यो नम्बरलाई हामीले चाहिँ के गर्छौँ, आउट गर्छौँ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी चाहिँ अड म्यान is out, जुन चाहिँ नमिल्ने नम्बर छ त्यसलाई चाहिँ हामी चाहिँ आउट गरिरहेका छौँ। त्यसो भने यो 23 चाहिँ नमिल्ने नम्बर भयो, त्यही भएर हाम्रो एन्सर कुन भयो, 23 कुनै हाम्रो अप्सन छ, 23 भयो है। यो चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 6 हामीले यसरी छलफल गरेका छौँ। अब म यो क्वेसन नम्बर 6लाई मेटाइदिनेछु र हामी क्वेसन नम्बर 7 हेर्नेछौँ। र क्वेसन नम्बर 7 चाहिँ तपाईँहरूले चाहिँ आफै यसलाई चाहिँ गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। म चाहिँ यो क्वेसन नम्बर 7 को क्वेसन र अप्सनहरू म एन्सर अप्सनहरू लेखिदिनेछु र तपाईँहरूले चाहिँ यसो भ्याएसम्म कमेन्टमा तपाईँहरूले लेखिदिनुहोस्। तपाईँहरूले यो क्वेसन चाहिँ गर्न सक्नुभयो भने चाहिँ कमेन्टमा लेख्नुहोस्। यदि तपाईँले चाहिँ एन्सर मिलाउनु भयो भने विथ रिजन कुन किन चाहिँ त्यो एन्सर हो भन्ने चाहिँ तपाईँले कारणसहित एन्सर भन्नुहोस्, लेख्नुहोस् कमेन्ट बक्समा। यदि तपाईँले बुझ्नुभएको छैन भने मैले बुझेको छैन भनेर I did not get it, I did not understand भनेर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है। ल क्वेसन नम्बर 7 चाहिँ म चाहिँ number series is like this, 1 4 9, तपाईँले बुझिरहनु भएको छ होला, 16 20 36 and 49, माफ गर्नुहोला 49 सानो भएको छ र केही छैन। अप्सन एमा छ 1, बीमा छ 9, सीमा छ 20 र डीमा छ 49 है। यसको एन्सर कुन हो भनेर तपाईँलाई चाहिँ कमेन्ट बक्समा तपाईँलाई चाहिँ लेख्नुहोस् र अलिकता दिमागलाई चाहिँ तपाईँले चाहिँ खियाउनुहोस्, सोच्नुहोस्, किनभने यो चाहिँ हामीले चाहिँ स्पेसली क्यारियर बनाउनुको लागि हामीले चाहिँ होइन जबको लागि हामीले चाहिँ पढिरहेको हुनाले हामीले चाहिँ दुःख नगरिकन हामीलाई चाहिँ कुनै पनि चिज चाहिँ प्राप्त हुन सक्दैन। यसकारण तपाईँले यो क्वेसनलाई चाहिँ आफै गर्नुहुनेछ भन्ने चाहिँ म चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ आशा गरिरहेको छु। तपाईँले चाहिँ आफै गर्नुहुनेछ। धन्यवाद यहाँसम्म हेरिदिनु भएको लागि क्वेसन नम्बर 7सम्म। अनि बाँकी अरू क्वेसनहरू चाहिँ हामी चाहिँ 8देखि अझै हामीसँग धेरैवटा क्वेसनहरू छ, त्यो चाहिँ हामी अर्को क्लासमा हामी हेर्नेछौँ। आजको क्लासको लागि म तपाईँहरूलाई बिदा भन्न चाहन्छु र तपाईँलाई एकपल्ट फेरि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले यस्तै भिडियोहरू पाउनुको निम्ति गोर्खा ब्रदर्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि तपाईँले छेउमा भएको बेल आइकनलाई दबाउनुहोस् ताकि तपाईँले बढीभन्दा बढी यस्तो भिडियोहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।